nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्री झलनाथ खनालले राजीनामा दिएपछि दलहरूद्वारा सहमतिको सरकार निर्माणका लागि कसरत तीव्र शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। भट्टराई र देउवा मध्ये एकले छाड्ने शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रधानमन्त्रीका दुई उम्मेद्वार कांग्रेसका शेरबहादुर देउवा र माओवादीका डाक्टर बाबुराम भट्टराई बीच एकले उम्मेद्वारी फिर्ता लिएर भए पनि सहमतिको सरकार बनाउने बारे छलफल सुरु भएको छ। राष्ट्रपति रामवरण यादवले सहमतीय सरकार गठनका लागि थप गरेको समयभित्र प्रमुख दलहरूबीच गम्भीर छलफल हुन नसकेपछि दुई उम्मेद्वारले सहमति खोज्ने प्रयास थालेको देउबा निकट कांग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिएका हुन्। सोही पत्रिकाले विराटनगर प्रकरणबारे एमाले छानबिन समिति उपाध्यक्ष राईलाई जिम्मा, सेनाले बचाए महिलाको ज्यान, संसदीय सुनवाई थप बलियो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बहुमतीय सरकार बनाउने माओवादी कसरत शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना लगभग सकिएको विश्लेषण गर्दै माओवादीले मधेसवादी र साना दलको समर्थन जुटाएर बहुमतीय सरकार बनाउने गृहकार्य थालेको छ। थपेको 3 दिनमा पनि सहमतीय सरकार बन्ने सम्भावना नदेखेपछि माओवादीले आफ्नै नेतृत्वमा बहुमतीय सरकारको कसरत थालेको हो। सोही पत्रिकाले कांग्रेसमा बहुमतीय उम्मेद्वार विवाद, प्रमुख सरकारी भवन उच्च भूकम्पीय जोखिममा, शैक्षिक क्यालेन्डर बनाउन त्रिवीलाई विश्व बैंकको दबाव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सहमतिको सरकार बन्न कठिन प्रचण्ड शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै शान्ति प्रक्रियाका विषयमा ठोस सहमति बन्ने तर सरकार भने सहमतिको बन्न कठिन भएको बताउनु भएको छ। 6 देखि 8 हजारको संख्यामा माओवादीका लडाकुहरू समायोजन हुने सम्भावना रहेको औल्याउँदै अध्यक्ष प्रचण्डले राष्ट्रपति डाक्टर रामवरण यादवले थपेको 3 दिनको समयमा नै शान्ति प्रक्रियाका विषयमा सहमति हुने विश्वास व्यक्त गर्नुभयो। सोही पत्रिकाले लिबियामा गद्दाफी सत्ता ढल्दै सहमतीय सरकारका लागि प्रयास जारी, एमाले अधिकतम प्रयास गर्ने, कांग्रेस सहमतिप्रति दृढ, झोलामा खोला हालेर व्यापार गर्ने प्रवृत्ति अन्त्य हुने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 10 मेगावाट भन्दा बढीका आयोजना अब टेन्डरबाट मात्रै शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सरकारले 10 मेगावाट भन्दा बढी क्षमताका विद्युत आयोजनालाई टेन्डर प्रक्रियाबाट मात्रै अनुमति दिने भएको छ। राजनीतिक वा अन्य पहुँचमा अनुमति लिएर ग्राहक खोज्दै खोला ओगट्ने प्रवृत्ति बढेपछि ऊर्जा मन्त्रालयले यस्तो निर्णय गरेको हो। मन्त्रालयले यस सम्बन्धी कार्यविधि सोमबार सार्वजनिक गरेको छ। नयाँ व्यवस्था अनुसार सरकारले प्राथमिकता, पूर्वाधार र क्षेत्रीय सन्तुलनका आधारमा आयोजना पहिचान गरी निर्माणका लागि सार्वजनिक टेन्डर आह्वान गर्नेछ। सोही पत्रिकाले म्याद थप ठिक कि बेठिक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अभियुक्तहरूको थुनछेक सकियो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, बहुचर्चित सुडान भ्रष्टाचार काण्डका अभियुक्तहरू विशेष अदालतमा हाजिर भई थुनछेकको आदेश गर्ने कार्य सोमबारदेखि समाप्त भएको छ। सोमबार पूर्व अतिरिक्त महानिरीक्षक दीपक सिंह थाङदेन विशेष अदालतमा उपस्थित हुने अन्तिम अभियुक्त थिए। विशेष अदालतले सुडान घोटालाका अभियुक्तहरू मध्येबाट लगभग 50 करोड रुपैयाँ धरौटी बापत उठाएको सो अदालतका उपसचिव मनोज केसीले नेपाल समाचार पत्रलाई जानकारी दिनुभयो। जग्गा अधिग्रहण समस्याले विकास आयोजना ठप्प शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, नेपालका विकास आयोजनाहरू विभिन्न समस्याले प्रभावित भए पनि जग्गा प्राप्तिको मुद्दा सबैभन्दा चर्को देखिएको ले केही उदाहरणले प्रश्न पारेको छ। आयोजना स्थलका जग्गा धनीले अवरोध गरेका कारण कतिपय आयोजना वर्षौंसम्म स्थगित भएका छन् भने कतिपयको लागत दोब्बरसम्म बढेको छ। सोही पत्रिकाले खिम्ती ढल्केबर प्रसारण लाइन सुरक्षामा सेना, 10 मेगावाट भन्दा ठूला आयोजनालाई प्रतिस्पर्धामा लगिने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.